स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरूलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो भिडियो मनपर्नेछ र तपाईहरूको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्सक्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिन, तपाईको दाँतको मुनिपट्टि वा माथिपट्टि गिजामा सधैँ घाउ भइरहन्छ, दाँत माझ्दा गिजाबाट रगत आउँछ, जिब्रोतिर घाउ खटिरा निस्किरहन्छ, दाँतको बाहिरी सेतो गम हटेर कालो भएको छ, दाँत हल्लिन्छ, नाथ्री फुटेर रगत आइरहन्छ, हातको छालामा, तिघ्राको छालामा, अरूतिरको छालामा निलो दाग भएको हुन्छ, कपाल टुक्रिएर अररो हुने, खैरो टाइपको वा रातो टाइपको फुस्रो हुने भएको छ, जोर्नी पनि दुख्छ, हड्डी कमजोर हुने भएको छ, छाला सुकेर फुट्ने गर्दछ, कमजोरी हुने, छिट्टै छिट्टै रुगाखोकी लागिरहने भएको छ, निमोनिया भइरहन्छ, डिप्रेसन हुन्छ। यदि यस्ता लक्षणहरू देखिए तपाईलाई भिटामिन सी को कमी भएको हो। भिटामिन सी को कमी हुँदा यस्ता लक्षणहरू देखिन्छन्। वा तपाईको शरीरमा भिटामिन सी प्रशस्त छैन, तपाईले भिटामिन सी युक्त खानाहरू खानुपर्छ भनेर बुझ्नुहोस्। आजको विषय भिटामिन सी के हो, भिटामिन सी हाम्रो शरीरको लागि कति महत्त्वपूर्ण हो, भिटामिन सी कमी हुँदा कस्ता रोगहरू लाग्छन्, कस्ता खानाबाट भिटामिन सी पाइन्छ, यस विषयमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिटामिन सी हाम्रो शरीरको लागि महत्त्वपूर्ण पौष्टिक तत्त्व हो। भिटामिन सी लाई एस्कर्बिक एसिड पनि भनिन्छ। भिटामिन सी हाम्रो शरीरले उत्पादन गर्न सक्दैन। हामीलाई दैनिक 75 मिलिग्रामदेखि 90 मिलिग्रामसम्म भिटामिन सी को आवश्यकता रहेको हुन्छ र धेरै भएको भिटामिन सी पिसाबबाट बाहिरिन्छ। भिटामिन सी ले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँदछ। भिटामिन सी ले हड्डीलाई, छालालाई र रक्तनलीलाई सधैँभरि स्वस्थ राखिरहन मद्दत गर्दछ। भिटामिन सी पानीमा घुलनशील हुन्छ र शरीरमा अरू भिटामिन जस्तो सञ्चित भएर बस्न सक्दैन। त्यसैले गर्दा हामीलाई भिटामिन सी को आवश्यकता दिनै पर्दछ। विशेष गरी फलफुल र सागसब्जीमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ। बजारमा, क्लिनिकमा भिटामिन सी को सप्लिमेन्ट पनि पाइन्छ। यदि खानाबाट भिटामिन सी पुरा हुन नसक्दा सप्लिमेन्ट पनि लिन सकिन्छ, तर खानाबाटै खाएको अत्यन्त राम्रो हुन्छ। हामीले खाने खानामा दैनिक भिटामिन सी पाइने खाना लिनुपर्छ। तपाईले खाने खानामा दैनिक रूपमा भिटामिन सी पाइने खानालाई पनि जोड्नुहोस्। भिटामिन सी को मुख्य काम भनेको कोलाजिन प्रोटिन उत्पादन गर्नु हो र साथमा न्युरोट्रान्समिटर पनि उत्पादन गर्दछ। कोलाजिन प्रोटिनले हाम्रो शरीरको मांसपेशीसँग वा भनौँ छालासँग जोडिएका चिजहरूलाई दह्रो, लचिलो र तन्किने बनाइराख्दछ। जब कोलाजिन प्रोटिनको कमी हुँदै जान्छ, यसको असर हाम्रो नङमा, कपालमा, हड्डीमा, जोर्नीमा, छालामा पर्दछ। नङ भाँचिने, कपाल अररो सुक्खा हुने, जोर्नीमा चिप्लो पदार्थको कमी हुने, छाला फुट्ने हुन्छ। किनकि शरीरमा कोलाजिन प्रोटिनको कमी हुँदा यी अङ्गहरूको तन्किने क्षमतामा कमी हुन्छ र टुक्रिने भाँचिने गर्दछ। भिटामिन सी को कमी हुँदा स्कर्वी भन्ने रोग लाग्दछ। यो रोग लागेपछि दाँत कमजोरी हुने, हल्लिने, दाँतको गम सकिएर कालो हुने, गिजामा सधैँ घाउ हुने, गिजाबाट रगत निस्किने, एनिमिया हुने र कमजोरी हुने लक्षणहरू देखिन्छन्। त्यसैगरी स्कर्वी रोग लाग्ने समस्या अर्को के हो भने यदि तपाईँ नियमित रूपमा भिटामिन सी धेरै खाइरहनु भएको छ र एकैपटक खाना बन्द गरिदिनु भयो भने पनि यो समस्या देखिन्छ। तपाईको शरीरमा कतै छालामा घाउ हुँदा वा छाला सुक्खा भएर फुट्दा भिटामिन सी शरीरमा प्रशस्त छ भने छिट्टै निको हुन्छ। भिटामिन सी को फाइदाको बारेमा बुझौँ। भिटामिन सी ले मोतीबिन्दु हुने समस्यालाई ठिक गर्दछ। उमेर बढ्दै जाँदा आँखा कमजोरी हुने, नदेखिने गर्दछ वा मोतीबिन्दु हुने गर्दछ। मोतीबिन्दुबाट बच्नको लागि भिटामिन सी को सेवन गर्नुपर्छ।
नियमित भिटामिन सी खाइरहने मानिसहरूमा आँखा सम्बन्धी समस्या हुन पाउँदैन। भिटामिन सी पाइने खाना नियमित खाइरहने मानिसहरूमा आँखा, किडनी, मुटु, फोक्सो र रक्तनलीहरू खराब हुन पाउँदैनन्। भिटामिन सीले शरीरमा रगतको कमी हुन दिँदैन, किनभने भिटामिन सीले आइरनलाई एकत्रित गरेर राख्दछ। भिटामिन सी युक्त खानाहरू नियमित खाइरहने मानिसहरूमा रगतमा भएको सिसाको मात्रा, लिडको मात्रा घटाउँदछ। हाम्रो रगतमा सिसाको मात्रा रहेको हुन्छ, जुन धेरै मात्रामा बढ्यो भने किडनी, मुटुको रोग लाग्ने र पुरुष र महिलाको प्रजनन क्षमता पनि हराउने वा सन्तान उत्पादन गर्न नसक्ने हुन्छ। एनिमिया रोग लाग्ने, रातो रक्तकोषको निर्माण हुन नदिने, कान नसुन्ने जस्ता समस्या हुन्छ। यसले श्वास फेर्दा वायुमण्डलमा रहेको कणहरूबाट, हावाबाट, पिउने पानीबाट, विभिन्न कस्मेटिकका सामानमा, पानीको पाइपबाट, सेरामिक्सको आइटममा सिसाको मात्रा हुन्छ र हामीले खाइरहने गर्दा हाम्रो शरीरमा जाने गर्दछ। शरीरमा भिटामिन सी प्रशस्त छ भने कार्डियोभ्यास्कुलर सिस्टमलाई दह्रो र स्वस्थ बनाइराख्न मद्दत गर्दछ। कार्डियोभ्यास्कुलर भनेको रक्तनली, मुटु, रक्तचापको समस्याहरूसँग सम्बन्धित रोग हो। रक्तचाप बढ्ने, मुटुको रोग लाग्ने समस्या हुन पाउँदैन। साथै खराब कोलेस्ट्रोललाई पनि हटाउँदछ भिटामिन सीले। शरीरमा प्रशस्त मात्रामा भिटामिन सी रहेको छ भने गाडीमा चढ्दा बमिट हुने समस्या, जसलाई ट्राभल सिकनेस वा मोसन सिकनेस हुनबाट बचाउँदछ, किनकि भिटामिन सीले हाम्रो इम्युन सिस्टमलाई दह्रो बनाउने काम गर्दछ र कमजोरी हट्दछ। भिटामिन सीले रुगाखोकी जस्ता कमन कोल्ड फ्लूहरूलाई पनि ठिक गर्दछ। भिटामिन सीले एक्युट रेस्पिरेटरी इन्फेक्सनबाट बचाउँदछ। एक्युट रेस्पिरेटरी भनेको श्वास प्रश्वास सम्बन्धी रोग हो। नाकबाट ब्याक्टेरिया फोक्सोमा प्रवेश गरी सङ्क्रमण भएर फोक्सोलाई कमजोर बनाएर त्यहाँ पानी लिक हुने गर्दछ र श्वास प्रश्वासमा अवरोध गरिदिन्छ र अक्सिजनको कमी भएर मानिसको मृत्यु हुन्छ। शरीरमा भिटामिन सी प्रशस्त छ भने भाइरल सङ्क्रमणबाट बचाउँदछ। भिटामिन सी को मात्रा शरीरमा छ भने टिबी लाग्ने सम्भावना पनि कम हुन्छ। टिबीको बिरामीले भिटामिन सी युक्त खानाहरू नियमित खाने गर्दा टिबीको जीवाणुलाई मार्न सक्दछ। क्यान्सरको लागि पनि भिटामिन सी एकदमै राम्रो हो। यदि नियमित भिटामिन सी युक्त खाना खाइरहँदा क्यान्सर लाग्ने सम्भावना हट्छ। भिटामिन सीले शरीरको अक्सिडेसन प्रक्रियाबाट निस्कने फ्री रेडिकलहरू अथवा मृत केशिकाहरूलाई निकाल्ने काम गर्दछ। यदि मृत केशिकाहरू शरीरमै रहिरहे क्यान्सरको रूपमा विकास हुन्छ। भिटामिन सी को कमी हुने भनेको बुढ्यौली लाग्दै गएपछि वा उमेर ढल्दै गएपछि हुन्छ। धेरैजसोलाई पोर डाइटको कारणले पनि हुन्छ, जस्तो भिटामिन सी युक्त खानाहरूको कमीले गर्दा पनि यस्तो हुन्छ। धेरै चुरोट खाने मानिसहरूमा पनि भिटामिन सी को कमी हुन्छ। चुरोट धेरै खाने मानिसहरूमा मुखभित्र हुने फोक्सोको र घाँट म्युकोसलाई ड्यामेज गरिदिन्छ। भिटामिन सी अति आवश्यक छ म्युकोस स्वस्थ राख्नको लागि। भिटामिन सीमा एन्टिअक्सिडेन्ट र एन्टिहिस्टामिन गुण पनि पाइन्छ, साथै हाम्रो इम्युन सिस्टमलाई पनि बुस्ट गर्दछ। भिटामिन सी पाइने खानाहरू हेरौँ। सुन्तला, कागती र अमिला टाइपका सबै फलफुलहरूमा भिटामिन सी पाइन्छ। पालकको सागमा भिटामिन सी पाइन्छ। क्याप्सिकम, ठुलो तरकारी खाने वा सलाद खाने खुर्सानी, हरियो, रातो वा पहेँलो, यी तिनैवटामा भिटामिन सी पाइन्छ। ब्रोकाउलीमा भिटामिन सी प्रशस्त पाइन्छ। टमाटरमा भिटामिन सी पाइन्छ। काँचो टमाटर खाने गरे राम्रो हुन्छ। अमलामा अत्याधिक भिटामिन सी पाइन्छ। अम्बा वा बेलौतीमा भिटामिन सी पाइन्छ। किवी फलमा भिटामिन सी प्रशस्त पाइन्छ। मेवामा पनि भिटामिन सी प्रशस्त पाइन्छ। स्ट्रबेरीमा पनि भिटामिन सी प्रशस्त पाइन्छ। पाइनापलमा पनि भिटामिन सी पाइन्छ। बन्दाकोपीमा, लसुनमा पनि भिटामिन सी पाइन्छ। भिटामिन सी धेरै खाँदा पनि शरीरमा डायरिया हुने, ग्यास्ट्रिक हुने समस्या हुन सक्छ। भिटामिन सी सप्लिमेन्ट खाने हो भने डाक्टरसँग सल्लाह गरेर खानुहोला। धेरै भिटामिन सी को सप्लिमेन्ट खाइयो भने किडनीमा स्टोन हुने सम्भावना पनि हुन्छ। भिटामिन सी को लागि प्रशस्त मात्रामा अमिला टाइपका फलफुलहरू खाइरहनु पर्दछ। औषधिबाट भन्दा खानपानबाटै भिटामिन सी लिनु राम्रो हो, किनभने भिटामिन सी सँगै अरू पनि भिटामिन मिनरलहरू हामीले खाइन्छ, हाम्रो शरीरले ग्रहण गरिरहेको हुन्छ। दर्शकबिनहरू, आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।